छु। र साथै त्यही पैसाले डिएक्सनको अहिले लन्च भएको, भर्खर मात्र लन्च भएको इबिआईको सेट पनि मैले मलेसियाबाटै किनिसकेको थिएँ। त्यो पनि मेरो साथमै फोटै छ, भिडियो नै छ। साथै मलाई त झन् एकदमै हौसला भयो। अनि त्यसपछि चाहिँ मलाई झन् एकदम सबैसँग चिरपरिचित भए। सबैजनाले साधना म्याडम नेपालदेखि भिजिटमा आउनु भएको छ भनेर धेरैजनाले भन्नुभयो। अझ कोही नेपालको लिडरहरू पनि हुनुहुन्थ्यो। स्टेजमा जाँदै गर्दा उहाँहरूले नेपालको झन्डा फरफराएर उहाँहरू स्टेजमा जाँदा आहा, यति धेरै झन् पोजिटिभ, आहा, हामी नेपालीले पनि एउटा गौरवको साथमा हामीले विश्वमा हाम्रो देशलाई चिनाइरहेको छौँ। हामी नेपाली भएको एउटा हाम्रो नेपाल त चिनिन्छ, गौतम बुद्धको देश भनेर चिनिन्छ कुनै ठाउँमा, कहिले कसैले माउन्ट एभरेस्टको देश भनेर चिन्छ। तर हामीले फ्युचरमा हाम्रो देशलाई पनि त डिएक्सन नेपाल एउटा विश्वमै डिएक्सन नेपाल टप छ भनेर पनि त चिनाउन सकिँदो रहेछ भन्ने झन् एउटा हौसला आयो। त्यहाँबाट धेरै कुराहरू मैले बुझेँ। त्यसपछि झन् मलाई एकदमै हौसला आएको छ, एकदमै एनर्जी। त्यसपछि चाहिँ धेरै मैले चाहिँ डिएक्सन कम्पनीको फ्याक्ट्री चाहिँ म केदारमा जान नपाए पनि सबै स्पाइरुलिना गानोडर्मा खेतीदेखि लिएर स्पाइरुलिना भयो, स्पाइरुलिना पनि डिएक्सन कम्पनी उत्पादन गरेको स्पाइरुलिना पनि आफूले साइबर भिलको फ्याक्ट्रीमै मैले आफूले खाएर एकदमै राम्रो लाग्यो मलाई। त्यो सब भिजिट गरिसकेँ। साइबर भिलमा भएको सबै कुराहरू, स्पाइरुलिना भयो, गानोडर्मा उत्पादनदेखि लिएर त्यहाँ सानो सानो माछादेखि लिएर नेपालको घुगीहरू, चिफ्रे किराहरू जस्ता धेरै कुरालाई सङ्कलन गरेर त्यहाँ पालेर, माछाहरू पालेर सबै चिजहरू। साथै त्यहाँ एउटा यस्तो सिस्टम रहेछ कि त्यहाँ पानीबाट पनि सागपातहरू उत्पादन हुने सिस्टम पनि बनाइसक्नु भएको रहेछ डक्टर लिमले। सबै कुराहरू हेरेर, भिजिट गरेर डिएक्सनको साइबर भ्याली जुन विश्वकै सबैभन्दा ठुलो HQ नै भिजिट गरेर त्यहाँ बसेर त्यहाँको कुराहरू अनुभव गरेर त्यो कस्तो रहेछ, डिएक्सनको HQ cyber भिल भनेर कस्तो रहेछ भनेर सबै कुराहरू अनुभव गरेर म चाहिँ एकदमै सकारात्मक भएर मैले एउटा सोच के राख्थेँ भने म मलेसिया गएर आउन पाए हुन्थ्यो भन्थेँ, म मलेसिया जान पाए हुन्थ्यो। रियलमै म मलेसिया गएर आइसकेँ र म एउटा के टार्गेट दिइरहेको छु भने मेरो टिमबाट जो लेडिज डायमन्ड छिटो डायमन्ड मलेसिया घुमाउँछु, तर काम गर्नुहोस्, छिटो डायमन्ड बन्नुहोस्, डायमन्डको टार्गेट लिनुहोस्। तपाईँ डायमन्ड बन्दाका 8 दिन मैले मलेसिया 50% अफरको साथ मैले मलेसिया घुमाउँछु भनेर मैले मेरो सिस्टमको लेडिज दिदीबहिनीलाई चुनौती दिएको छु। उहाँहरूले गर्नुभयो भने मलाई त्यो उहाँहरूलाई घुमाउनको लागि मलाई ठुलो कुरा होइन। उहाँहरूले काम गर्नुभयो भने उहाँहरूलाई म एउटा उहाँहरू एउटा आफूमा सक्षम व्यक्ति, सक्षम नागरिक, सक्षम व्यक्ति, सक्षम आफ्नो खुट्टामा उभिने लेडिज बन्नुभयो भने उहाँहरूले विश्व घुम्न सक्नुहुन्छ। त्यही भएर मैले अहिले मेरो हस्बेन्डको थ्रुबाट डिएक्सन पाएको छु। हस्बेन्डको सपोर्टले गर्दाखेरि आज म एउटा इन्टरनेसनल बिजनेस वुमेन भएको छु भने सबैजनाले आफ्नो हस्बेन्डलाई सपोर्ट गर्दै गर्दा आज भानु सरले भन्नुहुन्थ्यो, के भन्नुभयो भन्दाखेरि दीर्घ सरले भन्नुहुन्थ्यो हस्बेन्ड वाइफले सपोर्ट गरेर अगाडि बढ्दै जाँदाखेरि त झन् बिजनेस ग्रोथ हुन्छ भन्नुभयो। अनि भानु सरले के भन्नुभयो भने एक दुई तिन चार वर्ष श्रीमतीले सपोर्ट नगर्ला नि, त्यसपछि त इन्कम पैसा आउन थालेपछि त के को नगर्नु त श्रीमतीले सपोर्ट भन्नुहुन्थ्यो कि हाम्रो भानु सरले। आज हुन पनि हो, धेरै लिडरहरूको श्रीमतीहरूले पहिले सपोर्ट गर्नु भएन, तर पछि हस्बेन्डको पैसा डिएक्सनबाट डबल ट्रिपल बोनस आउनु थालेपछि सपोर्ट गर्नुभएको छ। तर हामीले चाहिँ सुरुबाटै हस्बेन्डलाई सपोर्ट गऱ्यो भने एउटा झन् एउटा बेस्ट इक्जाम्पल बन्न सकिन्छ भन्ने मलाई लाग्छ। धेरै नबोलिकन मेरो टाइम त कति छ मलाई पनि त्यो पनि थाहा छैन, तर मैले एउटा के टार्गेट लिएको छु भने म अब फेरि नेक्स्ट टाइम मलेसिया जाँदा केही न केही एउटा एचिभमेन्ट गरेर म मलेसिया जान्छु भन्ने एउटा मेरो उद्देश्य छ। त्यो उद्देश्य पुरा गरेर मात्रै म मलेसिया जानेछु अब भन्ने एउटा ममा त्यो प्रतिबद्धता छ भन्दै धेरै नबोलिकन म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN.
Wow, congratulations है। मलेसिया गएर 32 एनिभर्सरी एटेन्ड गरेर कम्पनी भिजिट गरेर फर्केको पावरै फरक है, इनर्जी नै फरक। वाउ, डेफिनेटली है। तसर्थ चाहिँ साधना म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो जुम भर्चुअल प्रोग्राममा मलेसिया डिएक्सन इन्भाइटेसनदेखि लिएर भिजिटिङ होइन, 32औँ एनिभर्सरी एटेन्डिङ, बारेमा हामीलाई एकदमै एनर्जेटिक तरिकाले चाहिँ राख्नुभयो है। अझै उहाँले प्रण गर्नु भएको छ होइन।
अझै मैले चाहिँ यसको बारेमा अझै भन्न धेरै छ, एक दिन एउटा सेसनै लिएर हजुरहरूलाई यसको बारेमा सबै कुरा डिटेल रूपमा बताउने छु, एक दिन सेसनै फुल सेसन लिएर।
यस, स्योर स्योर, अवश्य हजुरको स्पेसल क्लास हामी राख्नेछौँ है। नेक्स्ट अब तपाईँको यो पछि अर्को प्रोग्राममा तपाईँको नै हामीले राख्नेछौँ, किनकि लेडिज इम्पावरमेन्ट एकदमै गर्न जरुरी छ। तसर्थ हामीले धेरै कुराहरू अझै थाहा पाउन पनि बाँकी नै छ। र साधना म्याडमले एउटा कुरा के भन्नुभएको छ भने मेरो टिममा जो छिटोभन्दा छिटो लेडिज दिदीबहिनीहरू डायमन्ड बन्नुहुन्छ उहाँको लागि फ्री आधा 50% अफरमा मैले मलेसिया भिजिट गराउने छु भन्नुभएको छ। मैले नोट गरेको छु। That's great, yes, congratulations. र म ढिला नगरिकन आजको जुम भर्चुअल प्रोग्रामका केन्द्रबिन्दु हाम्रा great leader, upcoming double diamond from Dubai है, ग्रेट लिडर शङ्कर सुनार सरलाई आजको जुम भर्चुअल प्रोग्राममा इन्भाइट गर्न चाहन्छु। सर, तपाईँलाई welcome छ आजको जुम भर्चुअल प्रोग्राममा सर।
नमस्ते, गुड मर्निङ। विशेष धन्यवाद आजको होस्ट एमसी अरुण घिमिरे सर, मलाई यो समय दिनुभएकोमा। र स्पेसल धन्यवाद छ हाम्रो मेन्टर गुरु, मलेसियाकै फर्स्ट नेपाली डायमन्ड भनेर चिनिने रामकृष्ण आयर सर। त्यसै गरी हाम्रो साधना म्याडम एकदमै भनौँ न एउटा झनै जोस दिएर जानुभयो। खुसी लाग्छ उहाँहरूको यो एक्टिभिटी देख्दाखेरि। र यसरी नै हामीलाई सधैँभरि चाहिँ इन्सपायर
Recording in progress.
र म शङ्कर सुनार अहिले दुबईबाट आजको यो जुम भर्चुअल मिटिङमा यो म आफैले अरुण सरलाई ल मेरो आज प्रोग्राम राख्नुहोस् भनेर चाहिँ भनेको थिएँ, किनकि यो एउटा अवसर हो होइन। जबसम्म बच्चा रुँदैन तबसम्म आमाले दुध पिलाउनुहुन्न नि त। त्यही भएर चाहिँ यो अवसरमा चाहिँ हामी जबसम्म भनिन्न तबसम्म चाहिँ यो अवसर हामीले ग्र्याब गर्न पाउँदैन। र आजको मिटिङमा जति पनि जोइन हुनुभएको छ, विकास बन्जाडे सर दुबईबाट हुनुहुन्छ, सुशीला दिदी हुनुहुन्छ दुबईबाट, सुशीला इजाम, त्यसै गरी सुशीला भुजेल भुटानदेखि हुनुहुन्छ, अनि हाम्रो कमिङ सुन स्टार रुबी हाम्रो धर्नी गुरुङ बहिनी पनि हुनुहुन्छ यहाँनिर। त्यसै गरी हाम्रो बाबु सर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलेसियादेखि एकदमै पावरफुल एनर्जिक लिडर हुनुहुन्छ हाम्रो एसएसडी मदन सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र म चाहिँ धेरै समय नल्याइकन आजको टपिकमै जान्छु। मेरो आजको टपिक भनेको चाहिँ विशेष गरेर नयाँ साथीहरूको लागि एकदमै स्पेसल हुनेवाला थियो, तर चाहिँ नयाँ साथी यहाँ कमै हुनुहुन्छ, सबै पुरानै लिडरहरू हुनुहुन्छ। मैले धेरैचोटि पहिला पनि देखाइसकेको प्रेजेन्टेसन हो र म फेरि पनि यो प्रेजेन्टेसन देखाउन गइरहेको छु, किनकि एउटा ब्रुसलीको कोट छ नि त, मलाई चाहिँ हजारौँ किक सिकेको मान्छेसँग डर लाग्दैन, जुन मान्छेले एउटै किकलाई चाहिँ हजारचोटि सिकेको छ त्यो मान्छेसँग डर लाग्छ भनेर भन्नुहुन्छ नि त ब्रुसलीले। त्यस्तै चाहिँ मैले चाहिँ यो प्रेजेन्टेसन धेरैचोटि देखाएँ, किनकि यो यसको बारेमा चाहिँ हामी जति बुझ्यौँ, जति सिक्यौँ त्यति नै हाम्रो बिजनेस चाहिँ ग्रोथ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र मेरो आजको प्रेजेन्टेसन भनेको एकदमै सिम्पल छ। मेरो आजको प्रेजेन्टेसन भनेको चाहिँ हामीले दैनिक युज गर्ने प्रोडक्टको बारेमा छ, जुन चाहिँ डेली बेसिक प्रोडक्टको बारेमा चाहिँ मेरो प्रेजेन्टेसन छ। र म मेरो चाहिँ स्क्रिन सेयरमा जान्छु। सर, मेरो स्क्रिन सेयर देखिएको छ नि होइन सर? यो चाहिँ
सक्नुहुन्छ सबै साथीहरू भिडियोमा आउनुभयो उपयुक्त हुने थियो। यस,
अहिले स्क्रिन देख्नु भएको छ मेरो?
देखिएको छ सर, आएको छ sir. Yes, good good good, full screen गर्नुहोस्। Yes, okay,
हजुर, फेरि पनि गुड मर्निङ डिएक्सन।
that's great.
र सबभन्दा पहिला त thank you so much DXN कम्पनीको फाउन्डर दातो डाक्टर लिम सिउजिनलाई, जसले चाहिँ तपाईँ र म जस्तो मान्छेलाई यो अवसर दिनुभयो। त्यसै गरी चाहिँ म कहिले भुल्न सक्दिनँ, आज म डिएक्सनमा जे जस्तो छु, दुई चारजना मान्छे अगाडि बोल्न सक्ने भएको छु, दुई चारजना मान्छेले चिन्न सक्ने पनि भएको छु। र यसमा सबैभन्दा ठुलो हात चाहिँ हाम्रो चाहिँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड अरुण घिमिरे सरको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मलेसियादेखि हामीलाई सधैँभरि मेन्टर गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, राम्रो नराम्रो कुरामा गाली पनि गर्नुहुन्छ। हाम्रो फर्स्ट नेपाली डायमन्ड रामकृष्ण आयर सर, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपालदेखि हुनुहुन्छ ग्रेट लिडर हाम्रो चाहिँ एक्जिक्युटिभ डबल डायमन्ड अरुण हाम्रो प्रेम बस्याल सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो executive double diamond Dirghalal Dong sir हुनुहुन्छ नेपालबाट, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो डबल डायमन्ड दिपेन्द्र तामाङ सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले म दुबईमा छु र आज मैले दुबईमा डिएक्सन गर्दैछु। हाम्रो इएसटी लीला सरको कारणले, उहाँको कृपाले, उहाँको सपोर्टले उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि जो मान्छेले चाहिँ हाम्रो हरेक दुःख सुखमा साथ दिनुभएको छ, उहाँलाई कहिले पनि बिर्सिन हुँदैन। र आज म जे जस्तो छु उहाँहरूकै कारणले छु। हिजोको दिनमा म केही पनि थिएन, म को थिएँ के थिएँ भन्ने कुरो म आफैलाई थाहा थिएन। तर चाहिँ आज उहाँहरूको सङ्गत, उहाँहरूको सपोर्ट, उहाँहरूको मायाले गर्दाखेरि चाहिँ आज म यो ठाउँमा छु, सबैले चिन्न सक्ने भएको छु। फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धन्यवाद शब्द त उहाँहरूको लागि धेरै सानो हुन्छ, त्यो पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र मेरो आजको प्रेजेन्टेसन भनेको चाहिँ हाम्रो डेली युजेबल प्रोडक्टको बारेमा छ, जुन चाहिँ हामीले दैनिक युज गरिरहेको हुन्छ। र यो प्रोडक्ट भनेको चाहिँ हामीले डेली युज गर्छौँ र यसमा चाहिँ हाम्रो डेली हाम्रो चाहिँ लगभग एउटा ठुलो सानो हरेक परिवारमा चाहिँ महिनाको 5-6 हजार नेपालको खर्च हुन्छ यसमा। र हामी दुबईमा छौँ भने हाम्रो महिनाको 250देखि 300 यसमा चाहिँ खर्च हुन्छ यो डेली बेसिक प्रोडक्टमा। र हामीले चाहिँ यो कस्तो खालको चिजहरू, कस्तो खालको प्रोडक्टहरू युज गर्दैछौँ त अहिलेसम्म भन्ने बारेमा र बाहिरको प्रोडक्ट र हाम्रो प्रोडक्टमा के फरक छ त्यो चाहिँ यहाँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। र सबभन्दा पहिला त मान्छेहरू चाहिँ why people easily going sick day to day भनेर भनेको छ होइन, because of the use the content chemical product daily। हामीले चाहिँ दैनिक युज गर्ने प्रोडक्ट चाहिँ युज गर्दै जाँदाखेरि चाहिँ आज मान्छेहरू अब हामी किन बिमारी भइरहेको छ त? र त्यो डेली युज गर्ने प्रोडक्टहरू चाहिँ जस्तो कोलगेट भयो होइन, साबुन भयो, स्याम्पू भयो, कस्मेटिकको प्रोडक्ट भयो, अब टी कफी होइन, सफ्ट ड्रिङ्क यो भइहाल्यो होइन। यही चिजहरूले चाहिँ आज मान्छेलाई चाहिँ दैनिक बिमारी बनाइरहेको छ होइन। र यो प्रोडक्ट भनेको चाहिँ यो एकदमै केमिकलयुक्त प्रोडक्ट भएको भएर चाहिँ हामीलाई चाहिँ बिमारी बनाइरहेको छ। र हामीलाई थाहा नै छैन यो प्रोडक्ट चाहिँ केबाट बनेको, कसरी बनेको हो होइन, यो कहाँदेखि आएको हो, कहिले चाहिँ यो बनेको हो, हामीलाई चाहिँ यसको बारेमा केही पनि थाहा छैन। हामीलाई चाहिँ खालि यति मात्र थाहा छ, हामीले चाहिँ यो युज गर्नुपर्छ भन्ने कुरा थाहा छ। र यो युज गर्दै जाँदाखेरि चाहिँ आज हामी चाहिँ मान्छेहरू चाहिँ दिन प्रतिदिन बिमारी भइरहेको छ। जुन मान्छे रक्सी खाँदैन, जाँड खाँदैन, खैनी चुरोट खाँदैन, त्यो मान्छे पनि चाहिँ बिमारी भइरहेको छ। किनभने चाहिँ हामीले चाहिँ यस्तो एउटा केमिकलयुक्त प्रोडक्ट चाहिँ युज गरिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ आज मान्छेहरू बिमारी भइरहेको छ। र बिमारीहरू होइन, जस्तो अब मुखमा हुने क्यान्सर होइन, मुटुको समस्या होइन, मोटोपना, ब्लड प्रेसर हाई, सुगर भयो, स्किन क्यान्सर, एलर्जी होइन, यो प्रोडक्टहरूले गर्दाखेरि चाहिँ आज दिन प्रतिदिन मान्छेहरूलाई चाहिँ यो खालको बिमारीहरू चाहिँ बढ्दै गइरहेको छ। सबभन्दा पहिला त हामी बिहान उठेर सबभन्दा गर्ने प्रोडक्ट होइन, हामीले टुथपेस्ट युज गर्छौँ, कोलगेट युज गर्छौँ। म अहिले चाहिँ डिएक्सनको कोलगेट टुथपेस्टको बारेमा भनिरहेको छैन, जुनसुकै हामी बाहिरको टुथपेस्टहरू युज गर्छौँ र त्यसमा भनेको छ टुथपेस्टमा विभिन्न रङहरू ट्र्यापहरू हुन्छन् होइन। यो टुथपेस्ट कलर कोडमा लुकेको यो जानकारी होइन, लगभग यो हरेक टुथपेस्टमा चाहिँ केही न केही कलर कोडहरू हुन्छ। लगभग यो संसारमा अझै पनि लगभग 99% मान्छेलाई त्यो कोड वास्तवमा किन लेखिएको हो, किन राखिएको भन्ने कुरो चाहिँ थाहा छैन। र हामीले चाहिँ मार्केटमा गएर चाहिँ जुन चाहिँ सस्तो छ, जुन चाहिँ अफरमा लगाइरहेको छ होइन, हामी चाहिँ त्यही चाहिँ किनिन्छ। हामीले त्यसको कहिले पनि एक्सपायरी हेरिन्न, वास्तवमा त्यो कहिले बनेको हो होइन, त्यो चाहिँ त्यसमा कस्तो खालको इन्ग्रिडियन्ट्सहरू छ, त्यो हेरिन्न, हामी चाहिँ लिएर आउँछ, युज गरिन्छ। तपाईँलाई थाहा छ, तपाईँको चाहिँ कुनै पनि, अब म अहिले दुबईमा छु होइन, यहाँनिर हामीले हेरिन्छ, यहाँनिर कुहिरेहरू, कुनै पनि कुहिरेहरू मार्केटमा छिर्यो भने उनीहरूले कुनै पनि सामानहरू किन्दाखेरि चाहिँ त्यो कमसेकम उनीहरूले चाहिँ लगभग आधी घन्टा एक घन्टा त्यो मार्केटमा घुमेर एउटा सामानलाई 5-10 मिनटसम्म उनीहरूले हेरेर मात्र किन्छ। त्यो कहिले बनेको छ, त्यो वास्तवमा के के चाहिँ त्यसमा इन्ग्रेडियन्ट्सहरू छ त्यो हेरेर किन्छ। तर हामी चाहिँ कहिले पनि त्यस्तो गरिन्न। मार्केटमा छिर्यो, झ्याप झ्याप त सामानहरू किन्यो, कहाँनिर सस्तो छ त्यसपछि हामी लिएर आइन्छ। र त्यसैले गर्दाखेरि चाहिँ आज हामीलाई दिन प्रतिदिन समस्याहरू चाहिँ आइरहेको छ। र हामीले चाहिँ जुन थाहा नभइकन युज गर्ने टुथपेस्टले चाहिँ हाम्रो स्वास्थ्यमा हुने समस्याहरू, तपाईँले दैनिक कुन टुथपेस्ट प्रयोग गर्नुहुन्छ होइन, र तपाईँलाई कुन दागहरू अनुभव गर्दै हुनुहुन्छ त भन्दा कुनै पनि अब हामीले चाहिँ एउटा बढी केमिकल भएको चाहिँ टुथपेस्टहरू युज गर्दाखेरि हामीलाई चाहिँ पखाला लाग्न सक्छ, पेट दुख्ने समस्या हुनसक्छ होइन, मुटुको समस्या हुनसक्छ, अनि धेरै होइन तपाईँको चाहिँ वाकवाकी लाग्ने होइन, मुटुको समस्या, यो सबै चाहिँ यस यहाँनिर यो हरेक टुथपेस्टमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एकदमै डेन्जर खालको केमिकल होइन, फ्लोराइड्स भन्ने चाहिँ केमिकल एउटा चाहिँ, त्यसपछि यो आर्टिफिसियल कलरहरू मिसाइएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो खालको समस्याहरू हुन्छ। र यो भनेको चाहिँ मान्छेलाई जब कुनै पनि बिमार, कुनै पनि रोग देखिन्छ, त्यो एक दिनमा देखिने होइन, एक महिनामा देखिने होइन, त्यो चाहिँ वर्षौँदेखि चाहिँ जम्मा भएको चाहिँ एउटा चाहिँ हुन्छ। त्यसपछि त्यो फ्युचरमा गएर एउटा रोग बिमारको रूपमा चाहिँ देखिन्छ। र यो हाम्रो टुथपेस्टहरूमा चाहिँ कोडहरू होइन यहाँनिर देखिएको छ, जस्तो यो निलो होइन अब नेचुरल मेडिसिन भनेर भनेको छ, हरियो भनेको चाहिँ नेचुरल, र रातो र कालो भनेको चाहिँ यो केमिकल होइन। र हामीले चाहिँ सधैँभरि किन्दाखेरि चाहिँ यो कोडहरू हेर्न जरुरी छ। अझै पनि धेरै साथीहरूलाई थाहा छैन यो कोडहरू किन लगाइएको होइन। हामीले चाहिँ यदि हामी कहीँ साथीमा गएर हेरियो भने चाहिँ प्रायःजसो मान्छेको घरमा यो रातो र यो कालो भएको यो रङ भएको चाहिँ टुथपेस्टहरू युज गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू हुन्छ। र यो टुथपेस्टले चाहिँ अझै हामी ठुलो मान्छेलाई भन्दा पनि बच्चालाई बढी असर गर्छ, किनकि यो गुलियो हुन्छ, बच्चाहरूले निल्ने गर्छन्, निल्दाखेरि चाहिँ पेटमा विभिन्न खालको समस्याहरू हुनसक्छ। त्यही भएर चाहिँ र डिएक्सनको टुथपेस्टमा भनेको चाहिँ निलो छ, यो भनेको चाहिँ संसारको सबैभन्दा राम्रो टुथपेस्ट भनेर भनिएको छ, किनकि यो टुथपेस्ट चाहिँ हामीले खानु पनि मिल्छ होइन। यसको त हजारौँ कामहरू छ, तर पनि यो खानु पनि मिल्छ र यो विशेष गरेर बच्चाको लागि अझै राम्रो छ यो टुथपेस्ट। त्यसपछि हामीले युज गर्ने साबुनहरू होइन, हामीले चाहिँ दैनिक मार्केटबाट लिएर युज गर्ने साबुनहरू, तपाईँको चाहिँ यो साबुन जुन चाहिँ नराम्रो खालको साबुनहरूले युज गर्दाखेरि चाहिँ हामीलाई शरीरमा धेरै खालको समस्याहरू हुनसक्छ होइन। हाम्रो छालाको समस्या हुनसक्छ, छालाको एलर्जी हुनसक्छ होइन, धेरै खालको समस्या हुनसक्छ। र हामीले चाहिँ डिएक्सनको साबुन युज गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा धेरै फाइदा हुन्छ। र साबुनमा चाहिँ भनेको छ नि त, साबुनको यो पछाडि चाहिँ एउटा चाहिँ यो यसको चाहिँ एउटा जुन गुणस्तर लेखिएको हुन्छ, जसलाई चाहिँ टोटल फ्याटी मेटर भनेर भनेको हुन्छ, जसमा चाहिँ एउटा तेलको चाहिँ तेल चाहिँ हुन्छ। यो चाहिँ कुनै पनि साबुनमा चाहिँ 70देखि 75% चाहिँ यो टोटल फ्याटी मेटर छ भने त्यो साबुनलाई चाहिँ राम्रो भनेर भनिन्छ। तर चाहिँ यो जति पनि यो लक्सहरू छ, लाइफबोय छ, यो डिटोलहरू छ, यसमा चाहिँ लगभग 65को तल नै हुन्छ यो टोटल फ्याटी मेटर। र यो साबुन भनेको चाहिँ धेरै देशमा चाहिँ यो साबुनहरू चाहिँ ब्यान्ड पनि गरिएको छ, जानवरहरूलाई चाहिँ नुहाउने गरिन्छ। तर चाहिँ हाम्रो नेपालमा भनेको चाहिँ अझै पनि प्रायः जसो यी नै साबुनहरू युज गरिन्छ। र यो साबुन युज गर्दै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा धेरै समस्या हुनसक्छ। र हामीले चाहिँ यो साबुनको ठाउँमा चाहिँ हाम्रो डिएक्सनको साबुन चाहिँ यो ज्ञानोजी जुन सोप युज गर्दाखेरि यसबाट हुने फाइदाहरू यहाँनिर लेखिएको पनि छ होइन। र हाम्रो साबुनबाट हुने फाइदाहरू, यो चाहिँ ज्ञानोधर्मको धुलो र पालम ओइलबाट चाहिँ बनेको चाहिँ यो साबुन हो। र यो साबुनबाट हुने अब हात खुट्टा सफा गर्न त भइहाल्छ, यसबाट चाहिँ भिटामिन बीको मात्रा पुरा गर्न सकिन्छ, छाला मुलायम पार्छ होइन, अनि बाल बच्चाहरूको लागि चाहिँ असाध्यै राम्रो छ यो साबुन चाहिँ डिएक्सनको साबुन है त। तपाईँ आफै छुट्याउनु अबदेखि चाहिँ कुन साबुन युज गर्ने, तपाईँ अहिलेसम्म कुन साबुन युज गर्दै हुनुहुन्छ र अबदेखि कुन साबुन युज गर्ने। त्यसपछि स्याम्पू होइन, स्याम्पू पनि हामीले चाहिँ बाहिरको स्याम्पूहरू युज गर्दाखेरि चाहिँ होइन, स्याम्पूबाट हुने समस्याहरू, बालहरू झर्छ, स्किन टाउको छालालाई समस्या दिन्छ र बिस्तारै बिस्तारै चाहिँ यसले चाहिँ भित्र ब्रेनलाई पनि असर गर्छ होइन। स्याम्पूले तपाईँको टाउको छालामा जलन पार्दै गरेर सुक्खा बनाएर यसको प्राकृतिक रङ गुमाएर कपाललाई क्षति पुर्याउँछ भनेर चाहिँ यो भनेको छ होइन। यो चाहिँ मैले त्यत्तिकै लेखेको होइन, यो चाहिँ ठुल्ठुलो स्वास्थ्य सङ्गठनहरूको यो आर्टिकलहरू हो होइन, यसरी छापेको छ। र हाम्रो डिएक्सनको स्याम्पू भनेको चाहिँ यो 100% चाहिँ नेचुरल स्याम्पू हो, ग्यानोजी स्याम्पू। यो चाहिँ हामीले दैनिक युज गर्दाखेरि चाहिँ हामीलाई यदि यो समस्याहरू छैन भने त राम्रो भयो, यदि यो समस्याहरू छ भने पनि हामीलाई चाहिँ डिएक्सनको स्याम्पू युज गर्दै जाँदाखेरि यो समस्याहरू चाहिँ हुनबाट जोगाउँछ। जसको बाल कच्चो छ, बाल झरिरहेको छ होइन, त्यसको लागि चाहिँ हाम्रो स्याम्पू चाहिँ नम्बर 1 छ। त्यसै गरी चाहिँ हामीले नुहाइसकेपछि हामीले टाउकोमा लगाउने जेलहरू होइन, यो जेलहरू चाहिँ लगाउँदाखेरि चाहिँ टाउको बालहरू त राम्रो देख्छ छोरो केटा मान्छेको लागि, तर यसले चाहिँ फ्युचरमा धेरै समस्याहरू चाहिँ ल्याउन सक्छ होइन। कपालमा चाहिँ यसले ब्रेनलाई असर गर्न सक्छ र अरू पनि धेरै समस्याहरू ल्याउन सक्छ। र हामीले चाहिँ हाम्रै नेचुरल चाहिँ यो ग्यानोजी मसाज ओइल, छेबी बेबी ओइल होइन, यो कोकोनट ओइल चाहिँ हामीले जो दैनिक रूपमा युज गर्दै गयो भने चाहिँ हाम्रो बाल झर्नु दिँदैन र चाहिँ हाम्रो कपाल सधैँभरि कालो पनि राखिराख्छ। र यदि तपाईँलाई जेल लगाउने नै सोख छ भने चाहिँ यो चाहिँ हामीले चाहिँ डिएक्सनको यो ग्यानोजी ओइल, त्यसपछि चाहिँ हाम्रो टुथपेस्टलाई चाहिँ मिक्स गरेर लगाउने भने चाहिँ यसले जेलले जस्तै काम गर्छ, दिनभरि चाहिँ कपाललाई चाहिँ ठाडो राख्न चाहिँ मद्दत गर्छ है त। यहाँनिर दुबईमा हाम्रो केही लिडरहरूले चाहिँ यो नेचुरल जेल बनाएर चाहिँ लगाउनुहुन्छ। त्यसपछि लिपस्टिक होइन, अहिले हाम्रो नेपालमा पनि सायद यो लिपस्टिक एभाइलेबल छ होइन। यो लिपस्टिक भनेको चाहिँ एकदमै डेन्जर चिज हो होइन। हुन त यसले रूप छोरी मान्छेको लागि चाहिँ यो एउटा गहना नै हो होइन, उहाँहरूलाई चाहिँ एउटा राम्रो देखाउने उहाँहरूको एउटा यो सिगारको सामान नै हो। तर चाहिँ हामीले यो लिपस्टिक दैनिक रूपमा युज गर्दाखेरि चाहिँ योबाट हुने समस्याहरू र भनेको चाहिँ एउटा छोरी मान्छेले चाहिँ आफ्नो पुरै जिन्दगीभरि चाहिँ 2 पाउन्ड चाहिँ लिपस्टिक खान्छ अरे क्या उसले होइन। 2 पाउन्ड भनेको चाहिँ लगभग 1.75 किलो लिपस्टिक चाहिँ उसले खान्छ अरे। र त्यो खाँदै गर्दाखेरि चाहिँ हुने समस्याहरू होइन। त्यसपछि हाम्रो यो डिएक्सनको लिपस्टिक छँदैछ, यो प्राकृतिक लिपस्टिक होइन। र यो लिपस्टिक खाँदाखेरि चाहिँ हुने समस्याहरू होइन, यो एउटा रिपोर्ट चाहिँ मैले यहाँनिर देखाएको छु। यो report of the environment of the science and technology of USA होइन। यसले चाहिँ तपाईँको यो यसले चाहिँ भनेको छ यो यदि दैनिक रूपमा युज गर्दाखेरि चाहिँ यो लिपस्टिकबाट हुने समस्याहरू होइन, हर्मोन अनब्यालेन्स होइन, थाइरोइड, क्यान्सर, लिभरको प्रब्लम होइन, अनि पाठेघर समस्या, अरू पनि धेरै समस्याहरू हुनसक्छ। र यो लिपस्टिकमा चाहिँ फ्लोराइन भन्ने एउटा केमिकल चाहिँ मिसाइएको हुन्छ अरे, जुन केमिकल भनेको चाहिँ सागपातहरूमा चाहिँ छिर्किने एक किसिमको दबाई हो र यो चाहिँ लिपस्टिकमा मिसाइएको हुन्छ। र यो तपाईँको चाहिँ यो रिपोर्ट छ होइन, जुन चाहिँ environment of the science and technology, यसले चाहिँ लगभग 70वटा चाहिँ यो लिपस्टिक बनाउने कम्पनीलाई चाहिँ बन्द पनि गरिदिएको छ अरे। यो चाहिँ मैले चाहिँ एउटा आर्टिकलबाटै लिएको थिएँ होइन, यो हामीले दैनिक युज गर्दाखेरि। र एउटा छोरी मान्छेले चाहिँ वर्षमा तपाईँको चाहिँ 14देखि 16 ग्राम चाहिँ लिपस्टिक पनि खान्छ अरे क्या उसले चाहिँ दैनिक रूपमा युज गर्दाखेरि। अनि त्यसले त्यो खाँदै जाँदाखेरि चाहिँ होइन हाम्रो अब छोरी मान्छेलाई अहिले हुन्छ नि कति खालको समस्याहरू चाहिँ बढिरहेको छ, महिनावारी समस्याहरू, यो कहीँ न कहीँ यो लिपस्टिकको पनि थोरै धेरै ठुलो हात छ। त्यही भएर चाहिँ हामीले चाहिँ यदि हामी बाहिरको लिपस्टिकहरू युज गर्छौँ भने आजदेखि बन्द गरौँ, किनकि त्यसमा चाहिँ आर्टिफिसियल कलरहरू, केमिकलहरू मिसाइएको हुन्छ होइन। यहाँनिर यसतिर यो रिपोर्टहरू पनि, यो आर्टिकलहरू पनि छापिरहेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रै डिएक्सनको लिपस्टिक युज गरौँ। यो युज गर्दाखेरि हजुरलाई राम्रो पनि हुने र यसले चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो पनि गर्ने। त्यसपछि हामीले दैनिक पिउने चाहिँ बेभरेजहरू होइन, जस्तो कफिनहरू होइन, यो क्याफिनहरू कन्टेन्ट भएको चाहिँ यो बेभरेजहरू छ होइन, जस्तो एउटा कफीहरूमा होइन अब 95 मिलिग्राम क्याफिन छ होइन। यो सबै हेर्नुहोस् त, यो हामीले कहीँ न कहीँ बाहिर हिँड्दाखेरि पिउने यो रेड ब्लू होइन, ब्ल्याक टी, यो सबै यसमा चाहिँ यो क्याफिनले चाहिँ हामीले चाहिँ दैनिक रूपमा चाहिँ क्याफिन, यो हाई क्याफिन भएको चाहिँ बेभरेज पिउँदै जाँदाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा हुने समस्या दैनिक उच्च क्याफिनले दीर्घकालीन असरहरू निम्ताउन सक्छ होइन, जसले चाहिँ मुटु, कलेजो, फोक्सोमा पनि समस्या पार्न सक्छ। त्यही माथि हाम्रो डिएक्सनको कफीमा चाहिँ यसमा सुगर फ्री छ र यसमा क्याफिन भनेको एकदमै कम छ, जुन चाहिँ एउटा मान्छेले जति पचाउन सक्छ, जसको उसको बडीले जति पचाउन सक्छ त्यति मात्र यसमा क्याफिन छ। र हामीले चाहिँ यो डिएक्सनको कफी पिउँदै जाँदाखेरि चाहिँ यसबाट हुने फाइदाहरू पनि होइन यहाँनिर चाहिँ भनिएको छ। यो कफी भनेको चाहिँ हामीले पिउँदै जाँदाखेरि चाहिँ यसबाट पाउने फाइदाहरू हामी सबैले पिइ पनि रहेको छ, फाइदा लिइ पनि रहेको छ। र यो आज यदि कोही नयाँ हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ यो एकदमै स्पेसल पनि हुन्थ्यो होइन। डिएक्सन किन गर्ने, धेरै साथीहरूको भनाइ हुन्छ नि त, डिएक्सन कसरी गर्ने, पैसा छैन होइन, समय छैन। र डिएक्सनमा भनेको चाहिँ हामीले बाहिर यही चिजमा त हामीले बाहिर खर्च गरिरहेको छ नि त पैसा, यही पैसा चाहिँ हामीले डिएक्सनमा लगाउने हो। अनि यहाँनिर मैले माथि यो जाबेल कफी भनेर देखाएको छु। यो कफी भनेको चाहिँ यो युएएको मिडल इस्टको दुबईको राजाले पिउने कफी हो। यो चाहिँ स्पेसल यो राजाको जाबेल प्लेस भनेको चाहिँ राजाको घर हो र त्यसको लागि चाहिँ मलेसियादेखि आउने कफी हो। यहाँको राजाले पनि यो कफी पिउँछ। यो कभर मात्रै बेग्लै हो, यसभित्र चाहिँ यो हाम्रो कडिसेप कफी नै छ यसभित्र। त्यही भएर चाहिँ हामी चाहिँ राजाले पिउने कफी पनि पिइरहेको छ होइन। र योबाट हुने फाइदाहरू यदि हामी चाहिँ बाहिरको चिया कफी पिउँछ भने चाहिँ आजैदेखि बन्द गरेर हामीले चाहिँ हाम्रै डिएक्सनको कफी पिउन जरुरी छ। यसले चाहिँ हाम्रो स्वास्थ्य पनि राम्रो गर्छ, हाम्रो बिजनेसलाई पनि ग्रोथ गर्छ। त्यसपछि जुसहरू होइन, बाहिर जुन चाहिँ पिउने जुसहरू, एप्पल जुसहरू होइन, पाइनएप्पल जुसहरू, जसमा चाहिँ फोटो मात्र त्यो फलको लगाइएको हुन्छ, तर भित्र भनेको त्यो जुस हुँदैन। त्यहाँनिर चाहिँ एउटा चिनीको रस मात्र हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा धेरै खालको समस्याहरू ल्याउन सक्छ, मान्छेलाई मोटो बनाउँछ होइन, किनकि यसमा चाहिँ हाई क्यालोरी हुन्छ, क्यालोरीले गर्दा मान्छे मोटाउँछ, फुल्लिन्छ होइन। बच्चाहरू, अहिलेको बच्चाहरू हेर्नुहोस् होइन, बढी जुस पिउने बच्चाहरू होइन, त्यो हड्डीहरू कमजोर गराइदिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो बाहिरको जुस पिउनु भन्दाखेरि चाहिँ हाम्रै डिएक्सनको नेचुरल जुस पिउने, जसले चाहिँ हाम्रो शरीरमा हजारौँ फाइदा दिन्छ यो जुसहरूले, जस्तो मोरन्जी जुस, रोसल जुस, कडिपाइन जुस होइन, यो हाम्रो चाहिँ किवी जुस, यो जुस हामीले पिउँदै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ हामीले नसोचेको फाइदाहरू दिन्छ है। र यो जुसहरू के केबाट बनेको छ यहाँनिर मैले देखाइ पनि रहेको छ। यदि हजुरहरूले चाहिँ यो स्क्रिन पिक्चर लिएर पनि राख्न सक्नुहुन्छ, पछि एकान्तमा चाहिँ बसेर मजाले पढ्न सक्नुहुन्छ। यो एकदमै नलेजेबल हो होइन। किवी जुस भनेको चाहिँ एकदमै यो लगभग 26वटा फलहरूबाट पाउने फाइदा भनेको चाहिँ हामीले एउटै किवीबाट पाउँछ अरे होइन। र यो किवी जुस पिउँदै गर्दाखेरि चाहिँ हाम्रो शरीरमा हुने फाइदाहरू यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै हाम्रो कडिपाइन जुस, जसमा चाहिँ एसोगुम्बो र भुइँकटर मिसाएर बनाइएको छ, यसबाट हुने फाइदाहरू होइन। हामीले यो कडिपाइन जुस दैनिक रूपमा पिउँदै गयो भने चाहिँ यसबाट हाम्रो शरीरमा पाउने फाइदाहरू। कडिसेप भनेको त एकदमै महँगो चाहिँ एउटा मसरुम पनि हो होइन, तर चाहिँ डिएक्सनमा चाहिँ हामीले यो जुस पिउँदाखेरि चाहिँ त्यो कडिसेप पनि पाउँछ है। त्यसपछि हाम्रो मोरन्जी जुस त अब त सबैलाई लगभग थाहा छ, यो भनेको किङ अफ the enzyme होइन। यो पिउँदै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा धेरै फाइदा हुन्छ। र तपाईँ यो अस्ट्रेलियाको विश्वको सबभन्दा पहिलो चाहिँ विश्व सुन्दरी भनेको चाहिँ अस्ट्रेलियाबाट निस्केको अरे। र उसको चाहिँ धेरै पहिलाको मैले एउटा ब्ल्याक एन्ड व्हाइट भिडियो पनि भेटेको थिएँ। उसको एउटा इन्टरभ्यूमा चाहिँ तपाईँले के पिउनुहुन्छ भन्दाखेरि उसले चाहिँ बिहान उठेर सबभन्दा पहिला चाहिँ मैले यो मोरिन्डा सिट्रिफोलिया बनेबाट बनेको चाहिँ जुस पिउँछु भनेर चाहिँ उसले भनेको थियो। धेरै पहिलाको चाहिँ मैले यो भिडियो भेटेको थिएँ। र जुस भनेको चाहिँ यति राम्रो छ होइन। हामीले चाहिँ यो दैनिक पिउँदै जाँदाखेरि चाहिँ हाम्रो ब्लडलाई फिल्टर गर्छ अनि हाम्रो स्किनलाई राम्रो गर्छ होइन। अरू पनि धेरै अब एउटा लिभर टनिक पनि भनेको छ। अब यो पिउँदै जाँदाखेरि चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमलाई राम्रो गर्छ होइन। यसको अरू धेरै फाइदाहरू यहाँनिर छ, यहाँले हेर्न सक्नुहुन्छ हाम्रो मोरन्जी जुस। त्यसपछि हाम्रो रोसल जुस होइन, रोसल जुस हामीले पिउँदै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा हुने फाइदाहरू, हामी यति बाहिरको जुसहरू पिउँछ भने आजैदेखि बाहिरको जुसलाई बन्द गरेर चाहिँ तपाईँले आफूले कति सक्नुहुन्छ त्यो अनुसारले तपाईँले डिएक्सनको जुस चाहिँ पिउन सक्नुहुन्छ है। तपाईँको चाहिँ बजेटले कति भ्याउँछ होइन, सके त सबै जुस पिउन पनि भयो, नत्र भने चाहिँ हामीले कुनै पनि डिएक्सनको एउटा जुस चाहिँ रेगुलर पिउने भने चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै फाइदा दिन्छ रोसल जुस। त्यसपछि यो तपाईँको चाहिँ हाम्रो नेपालमा बच्चाहरूलाई चाहिँ खुवाउने सबैभन्दा चाहिँ धेरै मार्केटबाट किनेर खुवाउने हर्लेस होइन। यो हर्लेस खुवाउँदै जाँदाखेरि यसको हाम्रो बच्चाहरूलाई हुने असरहरू होइन, सबैभन्दा पहिला हर्लेसले मेटाबोलिजमलाई उत्तेजित पार्दछ होइन, मुटुको धड्कन र रक्तचापलाई बढाउँछ, जसले केही मानिसहरूमा मात्र यो लेखेको छ होइन, केही मानिसहरूमा धड्कन पनि निम्त्याउन सक्छ। र दोस्रो, यदि सिफारिस गरिएको मात्राभन्दा बढी लियो भने यसले शरीरलाई गम्भीर रूपमा चाहिँ समस्या पनि ल्याउन सक्छ होइन, किनकि यसमा चिनीको मात्रा बढी हुन्छ होइन। हामीले हाम्रो बच्चाहरूलाई चाहिँ नेपालमा जुस दुधमा मिलाएर तातो पानीमा मिलाएर खुवाउने गरिन्छ नि त, बच्चा मोटाउँछ, दिमाग तेज हुन्छ, बढ्छ भनेर, र यसले चाहिँ धेरै असरहरू पनि पार्छ। र यसको ठाउँमा चाहिँ हामीले डिएक्सनको कोकोजी चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ दैनिक रूपमा पिलाउने हो भने चाहिँ होइन, यो कोकोजीबाट चाहिँ हजारौँ फाइदा छ। यो चाहिँ एउटा कोको फल र डिएक्सनको गानोडर्मा मिसाएर बनाइएको एक किसिमको ड्रिङ्क हो होइन। यो पिउँदै जाँदाखेरि चाहिँ कोकोजीको स्वास्थ्य लाभहरू, यो छिटै घाउ निको पार्ने, छालाको हेरचाहको लागि लाभदायक छ र यसले हृदय स्वास्थ्य र मस्तिष्क स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ र यसले तापमानको कमीलाई उपचार पनि मद्दत गर्दछ र यसमा मुट बढाउने गुणहरू छन् र यसमा चाहिँ धेरै फाइदाहरू छ। हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ यो हर्लिक्स खुवाउनुभन्दा होइन, हामीले चाहिँ एउटा कोकोजी लिएर महिनाभरि चाहिँ यो कोकोजी चाहिँ खुवाउन सकिन्छ। यो चाहिँ ब्रेनको लागि चाहिँ, पढ्ने बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो चाहिँ प्रोडक्ट हो, राम्रो चाहिँ फुड हो। हामीले चाहिँ बाहिरको यो हर्लिक्स खुवाउनुभन्दा, यो बाहिरको कम्पनी बाहिरको मान्छेलाई धनी बनाउनुभन्दा आफू पनि धनी हुने, स्वास्थ्य पनि हुने है त। त्यसपछि यो पर्फ्युम होइन, हामीले जुन धेरै मान्छेलाई चाहिँ मा पर्फ्युम लगाउने सोख हुन्छ होइन, यो पर्फ्युम हामीले चाहिँ दैनिक रूपमा एकदमै धेरै बढी यो सुगन्ध भएको चाहिँ पर्फ्युम युज गर्दाखेरि यसबाट हुने स्वास्थ्यमा समस्याहरू हेर्नुहोस् होइन, किनकि यसमा चाहिँ यो प्यारामाइन भन्ने चाहिँ एउटा केमिकल मिसाएको हुन्छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ धेरै ठुलो समस्या ल्याउन सक्छ। र यो प्यारामाइन भन्ने चाहिँ यो केमिकलले चाहिँ सेक्सुअल लाइफमा पनि धेरै मान्छेको जीवन चाहिँ असर गरेको चाहिँ पाइएको छ भनेर चाहिँ एउटा रिपोर्टले भनेको छ। त्यही भएर चाहिँ यदि हामीले कुनै पनि पर्फ्युम किन्दाखेरि चाहिँ यदि यो नाम गरेको चाहिँ पर्फ्युम छ भने त्यो पर्फ्युम सकेसम्म चाहिँ युज नगर्दा हुन्छ है त। र हाम्रो डिएक्सनमा चाहिँ यो छैन है त। मैले डिएक्सनको राम्रो भन्न खोजेको होइन, तर चाहिँ हाम्रो डिएक्सनमा यो छँदै छैन यो प्यारामाइन भन्ने केमिकल, र धेरै पर्फ्युममा चाहिँ यो केमिकल भेटिन्छ र यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू पार्न सक्छ। त्यही भएर चाहिँ हामीले यदि युज गर्नै छ भने चाहिँ हाम्रो डिएक्सनकै प्राकृतिक पर्फ्युम चाहिँ युज गर्न जरुरी छ है त। र मेरो प्रेजेन्टेसन भनेको यहीँसम्म थियो। म छिटछिटो चाहिँ अलि छिटछिटो सर्टकटमै भने, किनकि अब नेपालमा धेरै समय पनि भइसक्यो, हाम्रो सरहरू दिनभरिको ट्रेनिङ पछि थाक्नु पनि भएको होला। त्यही भएर चाहिँ म सर एकदमै यो चाहिँ सुन्नुभन्दा पनि यो हामीले चाहिँ स्क्रिनसट गरेर पिक्चरहरू लिएर मजाले पढ्यो भने चाहिँ अझै नलेज चाहिँ हामीलाई हुनसक्छ होइन। यहाँनिर चाहिँ मैले एउटा लेखेको पनि छु होइन, धेरै मान्छेलाई डिएक्सनको प्रोडक्ट अलिक महँगो पनि लाग्छ होइन। संसारमा सस्तो चिज यो सस्तो चिज राम्रो हुँदैन र राम्रो चिज सस्तो हुँदैन होइन। त्यही भएर चाहिँ अहिलेसम्म हामीले जति पनि एबिसिडीको मार्केटको प्रोडक्टहरू युज गरिएको छ त्यो सस्तो छ तर राम्रो छैन होइन। मैले अघि पनि भने, यस अहिले चाहिँ मान्छे रक्सी जाँड खैनी चुरोट केही नखाने मान्छेको पनि किडनी फेल भएको छ होइन, मुटुको समस्या भएको छ, ब्लड प्रेसर भएको छ, सुगर भएको छ। किनकि हामीले चाहिँ रक्सी जाँड केही नखाए पनि हामीले चाहिँ यो बाहिर केमिकलयुक्त सामानहरू युज गरेको छ र यसले गर्दाखेरि चाहिँ मान्छे दिन प्रतिदिन बिमारी भइरहेको छ, रोगहरू बढिरहेको छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ डिएक्सनकै प्रोडक्टहरू युज गर्ने भने हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुने, हाम्रो बिजनेस पनि हुने र बिजनेस पनि यस्तो बिजनेस हुने जुन चाहिँ सुरु तपाईँले गर्नुहुन्छ तर यसको फाइदा भनेको चाहिँ हाम्रो बच्चाले पनि ल्याउन सक्ने। र यहाँ मैले तल एउटा लेखेको छु, if you want to save big money in your future use the DXN product daily भनेर भनेको छ होइन। यदि हामीले चाहिँ फ्युचरमा धेरै ठुलो पैसा जोगाउने हो भने चाहिँ हामीले दैनिक डिएक्सनको प्रोडक्ट युज गर्न जरुरी छ। किनकि आजको समयमा यदि कुनै पनि मान्छेलाई कुनै पनि खालको रोग बिमार लाग्यो भने थोरै पैसाले निको हुँदैन। त्यही भएर चाहिँ आज हामीले चाहिँ डिएक्सनको प्रोडक्ट युज गर्नु भनेको चाहिँ भविष्यमा चाहिँ धेरै ठुलो पैसा बचाउनु हो है त। त्यसपछि यहाँनिर अब लास्टमा चाहिँ अब हामीले मार्केट चुज गर्ने चाहिँ हाम्रो जिम्मा हो होइन। सधैँभरि अरूलाई धनी बनाउने कि आफू धनी हुने।
अब यता जाने हो भने सधैँभरि अरूलाई धनी बनाइन्छ, हेर्नु बनाइ पनि रहेको छ हामीले, होइन र? जसले चाहिँ हामीलाई कहिले चिनेको पनि छैन, जुन ग्रोसरी जुन सुपर मार्केटबाट हामीले सामानहरू किनिरहेको छ त्यहाँ हामीलाई चाहिँ कहिले चिनेको पनि छैन, एक रुपियाँ उधारो पनि दिँदैन, बाँकी पनि दिँदैन, होइन? अब उसैलाई मात्रै धनी बनाउने हो कि आफू धनी हुने होइन? र डिएक्सन भनेको चाहिँ आफू धनी हुने ठाउँ है। यति चाहिँ अब आजैबाट चाहिँ हामीले ग्रोसरी चेन्ज गरेर आफू धनी हुने है त। किनकि तपाईँको चाहिँ यो हाम्रो देशमा भनेको चाहिँ सायद अहिले मात्र अब डाइरेक्ट सेलिङ सुरु हुँदैछ, नत्र भने युएसमा चाहिँ हरेक मान्छे किन धनी, त्यहाँनिर प्रायः मान्छे किन धनी छ, त्यहाँ बेच्ने मान्छे पनि धनी छ होइन, किन्ने मान्छे पनि धनी छ, किनकि त्यहाँ लगभग धेरै चिजहरू चाहिँ नेटवर्किङ सिस्टमले नै किनमेल गर्ने गरिन्छ। तर चाहिँ हाम्रो देशमा चाहिँ हामी सधैँभरि अरूलाई मात्रै धनी बनाइरहेको छ होइन। अब कुनै ग्रोसरीमा गएर चाहिँ 1000को सामान लिएको छ भने 2-3 दिनपछि गएर सोद्धाखेरि 2000 1500 पुऱ्याइसकेको हुन्छ होइन। तर पनि हामीलाई त्यसको वास्तै छैन, डिएक्सनको प्रोडक्ट महँगो लगाइरहेको छ। र अब चाहिँ निर्णय तपाईँको हातमा चाहिँ अब कुन चाहिँ ग्रोसरी चुज गर्ने हो, निर्णय तपाईँको हातमा छ। र यति भन्दै मेरो प्रेजेन्टेसनलाई चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई, धन्यवाद सर।
धन्यवाद हाम्रो ग्रेट लिडर, आजका speaker, upcoming double diamond from Dubai Shankar सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा डिएक्सनको मिसन हेल्थ है, हेल्थ नै मेन मिसन हो डिएक्सन। डिएक्सनको मेन मिसन एचिभ गर्नको लागि तपाईँ हामीले सबैभन्दा पहिला त डिएक्सनमा सफल बन्ने हो, आफूलाई हेल्दी राख्ने हो भने यो एउटा डिएक्सन वेलनेस इन्डस्ट्रिज भएको कारणले गर्दाखेरि हामीले बजारलाई परिवर्तन गर्नु पर्यो, ग्रोसरीलाई परिवर्तन गर्नु पर्यो र डिएक्सनलाई चाहिँ अवलम्बन गर्नु पर्यो। डिएक्सनका प्रोडक्ट सकेसम्म हामीले चाहिँ आफ्नो लागि चाहिँ प्रयोग गर्नु होइन, हामीले चाहिँ बजार प्रयोग गर्ने हो है। हामीले चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोग गरेर हामी गरिब हुँदैनौँ। हामी दिन प्रतिदिन डिएक्सनको प्रोडक्ट सही तरिकाले इस्तेमाल गऱ्यौँ, प्रयोग गऱ्यौँ, प्रयोग गरेर पाएको बेनिफिट्सहरू हामीले चाहिँ अरूलाई सही तरिकाले जुन चाहिँ दिनुपर्ने इन्फर्मेसन सही तरिकाले डेलिभरी गऱ्यौँ भने तपाईँ हामी वास्तवमा सफल बन्न सक्छौँ र धनी बन्न सक्छौँ होइन। यहाँ चाहिँ जो कोहीको लागि समान प्लेटफर्म, समान प्रोडक्ट होइन, समान हक अधिकारको सुनिश्चितता डाक्टर तातो लिम्सुजीले गर्नुभएको छ। जस्ट यसमा चाहिँ जसले गर्छ त्यसले पाउँछ होइन। डिएक्सन गर्नेहरूको लागि हो होइन, नगर्नेहरूको लागि यहाँ केही पनि छैन। तसर्थ तपाईँहरू गर्नको लागि चाहिँ एकदम तयार हुनुहुन्छ, अग्रसर हुनुहुन्छ होइन। आज प्रवासमा रहेर ड्युटीबाट आएर पनि जुम भर्चुअल प्रोग्राम चाहिँ एटेन्ड गरिरहनु भएको छ। टाइम सबैलाई बराबर छ, त्यही टाइमलाई चाहिँ तपाईँहरूले म्यानेज गरिरहनु भएको छ, व्यवस्थापन गर्नुभएको छ। जसले चाहिँ समयलाई सही तरिकाले व्यवस्थापन गर्छ होइन, र आफूसँग भएको आर्थिकलाई सही तरिकाले जसले एकाउन्टिङ गर्छ त्यही मानिसहरू मात्रै आज सफल छन्। यो धरतीमा भएका सबै मानिसहरू सफल छैनन् होइन, थोरै मानिस मात्रै सफल छन्। तसर्थ तपाईँ हामी त्यही थोरै मानिस ठुलो भिडबाट चाहिँ हामी उछिटिएर थोरै मानिसको जमाततिर चाहिँ जाँदैछौँ। जुन थोरै जमातमा चाहिँ सफल बन्ने व्यक्तिहरू छन् त्यतातिर हामी चाहिँ लागिरहेका छौँ। यो अभियान हाम्रो निरन्तर लागिरहनेछ होइन। डिएक्सनको प्लेटफर्ममा सर्वप्रथम त हामीले सिक्ने, सिकाउने, प्रोडक्टहरू प्रयोग गर्ने, प्रयोग गराउने होइन, यही कुरालाई चाहिँ हामीले चाहिँ टिम बिल्डअप गर्दै अगाडि बढ्ने हो। जो चाहिँ यसमा चाहिँ टिक्छ त्यो बिक्छ होइन, जो बिक्छ त्यो अवश्य पनि सफल बन्छ। आज चाहिँ संसारमा जति पनि देशहरू शक्तिशाली छन् वास्तवमा तिनीहरूले केही न केही तिनीहरूको आफ्नो सेक्रेट प्रोडक्टहरू सेल्स गरिरहेका छन्। तसर्थ तपाईँ हामीले डिएक्सनमा होइन एउटा सोल्युसन प्रोभाइडर होइन भएर चाहिँ हामी अगाडि बढ्न जरुरी छ। प्रोडक्ट मात्र होइन, यहाँ चाहिँ हामीले चाहिँ है एउटा समाधान पनि सेल्स गरिरहेका छौँ होइन, जसले गर्दाखेरि हाम्रो चाहिँ रेगुलर होइन बिजनेस पार्टनरको चाहिँ हामीले चाहिँ क्रिएट गरिरहेका हुन्छौँ। तसर्थ चाहिँ यो वास्तवमा सफल बन्न चाहनेहरूको प्लेटफर्म हो। तपाईँहरू सम्पूर्णलाई यही विस गर्दै सेयरिङ गर्नुहुन्छ सर छोटो। लास्टमा आजको यो जुम भर्चुअल प्रोग्राममा मसँग मेरो बिजनेस पार्टनर हुनुहुन्छ साथमा। म अहिले बुटोलमा छु, म उहाँकै निवासमा छु। Upcoming crown diamond from DXN First Nepalese Diamond Group। उहाँलाई चाहिँ छोटो समय है, आजको क्लोजिङ स्पिचको लागि चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। यस।
सर्वप्रथम त आजका हाम्रो ग्रेट होस्ट हुनुहुन्छ, हाम्रो मेन्टर मेरो साथमै हुनुहुन्छ, धन्यवाद। नजिकैबाट धन्यवाद दिएर चाहिँ सुरु गर्न चाहन्छु। म executive double diamond Prem Basyal from Nepal र आजका गेस्ट स्पिकर हुनुहुन्थ्यो हाम्रो ग्रेट लिडर हुनुहुन्थ्यो शङ्कर सर दुबईदेखि। र बडो मजाले चाहिँ तपाईँको चाहिँ एकदमै सिम्पल तरिकाले, यति राम्रो तरिकाले चाहिँ प्रडक्टको विषयमा एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। म पनि साइडमा बसेर चाहिँ सुनिरहेको थिएँ। यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। र जति पनि अहिले दुबईमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, हामी सबैले बुझ्नुपर्ने कुरा भनेको के छ भन्दाखेरि हामी यो संसारका चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ मानव जाति छौँ, यो सबैलाई चाहिँ सबभन्दा ठुलो समस्या भनेको एउटा समस्या भनेको पैसाको छ, अर्को समस्या भनेको समयको छ। समयको तपाईँको चाहिँ समस्या भएका व्यक्ति भएरै आज जो मिटिङमा कम आएका छन् तिनलाई समयको समस्या पनि छ र पैसाको समस्या भएर र डिएक्सनको प्रडक्ट खान सकिरहेको छैन अथवा डिएक्सनको बिजनेसलाई ग्रो गर्न सकिरहेको छैन। यो दुईटा समस्या आम मान्छेमा छ, तर यो दुईटा समस्या हुँदाहुँदै पनि यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ हाम्रो लाइफमा चाहिँ मेन्टेन गर्ने भन्ने विषयमा चाहिँ राम्रो तरिकाले चाहिँ हामीसँग ज्ञान नभएको कारणले गर्दाखेरि हामीहरू यो अभावमा चाहिँ एकदमै मुछिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो डिएक्सन यस्तो एउटा चाहिँ वेलनेस इन्डस्ट्री हो, जसको कारणले गर्दाखेरि आज यहाँ धेरै लिडर सरहरू पनि फ्रिडम भइसक्नु भएको छ। इभन कि हाम्रो चाहिँ अपलाइन अरुण सर हुनुहुन्छ, यहाँ साथमै हुनुहुन्छ, उहाँ पनि फ्रिडम भइसक्नु भएको छ। इभन म पनि अहिले समयको एउटा चाहिँ पाबन्दीबाट फ्रिडम भइसकेको छु। सो त्यस कारणले गर्दाखेरि यो सबैलाई चाहिँ मध्यनजर राखेर यदि तपाईँ दुबई अथवा चाहिँ कुनै पनि चाहिँ कन्ट्रीमा हुनुहुन्छ भने यही समय हो हाम्रो चाहिँ राइट समय भनेको। कहिले सबै कुराहरू चाहिँ एकदमै बनेर मिलेर आउँछ एन्ड then त्यसपछि चाहिँ म बिजनेस गरौँला अथवा डिएक्सन प्रडक्ट खाउँला भनेर चाहिँ हामी इन्तजारमा बस्ने होइन। यही हो राइट समय। आज तपाईँले अलिकति बुझ्नुहुन्छ भने बस आजैबाट चाहिँ आफ्नो चाहिँ यो वेलनेस बिजनेसलाई, आफ्नो हेल्थलाई चाहिँ मेन्टेन गर्दै चाहिँ अगाडि बढ्नुहोस्। र सबैजना एटलिस्ट विदेशमा हुनुहुन्छ भने नेपालमा आउँदाखेरि एटलिस्ट तपाईँ हाम्रो चाहिँ कमसेकम न्यूनतम एउटा चाहिँ इन्डियन आर्मी, नेपाली आर्मीले पाउने चाहिँ तपाईँको चाहिँ पेन्सनभन्दा कमसेकम हाम्रो चाहिँ आय स्रोत बढी हुनुपर्छ पर महिना। यति त बनाएर आउनुपर्छ। यति बनाएर आइयो भने नेपालमा आएर पनि त्यसको चाहिँ 10 गुणा बढाउन सकिन्छ भन्दै आजको यो छोटो मेरो चाहिँ भनाइलाई यही नै बन्द गर्न चाहन्छु। फेरि फेरि भेटौँ। हस्, धन्यवाद।